प्रगतिशील लेखक सङ्घ नेपालको 70औं वार्षिकोत्सवको अवसरमा आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय शान्तदास मानन्धरज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, सम्पूर्ण साहित्यिक व्यक्तित्वहरू र यो आफ्नै एउटा स्कुलले, आफ्नै एउटा विद्यालयले आज पुरस्कार दियो। प्रगतिशील लेखक सङ्घ भन्ने हो भने म हुर्किएको विद्यालय हो, जहाँबाट मैले धेरै कुरा सिकेँ। त्यस्तै विद्यालयहरू सँगसँगै हुर्किएका संस्थाहरू साहित्य सन्ध्या, प्रतिभा प्रवाह, आज दुवैका गुरुहरू यहाँ हुनुहुन्छ। अघि यहाँ साहित्य सन्ध्याका वासुदेव अधिकारी, प्रतिभा प्रवाहका सबभन्दा पहिलेका आरम्भकर्तामध्येका एक, अहिले पारिजात स्मृति केन्द्रका अध्यक्ष आदरणीय स्नेह साहेबज्यू दुवैजना हुनुहुन्छ। यी तिनटै संस्थाहरूबाट साहित्यिक साधना र साहित्यिक वैचारिक कुरा अगाडि बढाउनको लागि मैले धेरै धेरै कुरो त्यहाँबाट सिक्न पाएँ। म जति बेला साहित्यिक क्षेत्रमा पाइला टेकेको थिएँ, सबै एकापट्टि भन्ने धारणाले मलाई मेरो मानसपटलमा त्यसले खुब प्रभाव पारेको थियो। अर्थात् साहित्य समाजको ऐना हो भन्ने कुराले, त्यो परिभाषाले मलाई धेरै प्रभाव पारेको थियो। तर प्रगतिशील लेखक सङ्घ, साहित्य सन्ध्या, प्रतिभा प्रवाहहरूको प्रभावको कारणले म त गलत ठाउँमा रहेछु, गलत बाटोमा रहेछु भन्ने त्यहीँबाट बुझेँ मैले। किनकि सर्वजन हिताय भन्ने कुरो जो म त्यो प्रभावबाट साहित्यमा आएँ, म गलत बाटोमा थिएँ, होइन रहेछ, सर्वजन हिताय हुँदो रहेन रहेछ, बहुजन हिताय चाहिँ हुँदो रहेछ भन्ने मलाई यही संस्थाले सिकायो। 2044 सालमा प्रगतिशील लेखक सङ्घको पहिलो राष्ट्रिय सम्मेलनमा यति बेला सम्झिरहेको छु, म भर्खर काठमाडौँ आएको थिएँ। मलाई अहिले अझै याद छैन, मैले अस्ति वासुजीलाई सोधेँ पनि, आहुतिजी र वासुजी मध्ये कसैले मलाई सदस्यता दिनुभयो? खगेन दाईले त्यो सम्मेलनमा बोलाउनु भएको थियो। भर्खर भर्खर काठमाडौँ आएको मान्छे, त्यहीँ आफूले पढेका थुप्रै मान्छे त्यहीँ देखेँ सबभन्दा पहिले। त्योभन्दा पहिले मैले पारिजात दिदीलाई पनि चिनेको थिइनँ। मैले त्यही सम्मेलनमा सबभन्दा पहिले देखेँ, रमेश विकल त्यहीँ देखेँ। अनि मलाई लाग्यो, मैले प्रगतिशील आन्दोलनको वैचारिक पाटोको बारेमा मैले बुझेको पनि थिइनँ साह्रै धेरै राम्ररी। त्यहीँबाट मैले अध्ययन पनि सुरु गरेँ र साहित्य समाजको ऐना हो भन्ने आफ्नो धारणालाई पनि त्यहीँबाट परिवर्तन गरेँ र साहित्य समाजको ऐना मात्रै होइन रहेछ, साहित्यले समाजलाई बाटो पनि देखाउने कुरा रहेछ। त्यस पछाडि प्रगतिशील लेखक सङ्घ करिब 27 वर्ष काम गरेपछि अध्यक्ष हुने सुअवसर पनि प्राप्त भयो मलाई। मैले लगातारै जसो गरेँ, पहिलो दोस्रो राष्ट्रिय सम्मेलन पछाडि म राष्ट्रिय परिषद सदस्य भएँ, तेस्रो राष्ट्रिय सम्मेलनपछि पनि राष्ट्रिय परिषद सदस्य भएँ, चौथो राष्ट्रिय सम्मेलनमा हाम्रा अलिकति वैचारिक विमतिहरू भए। मूलत महाकाली सन्धिलाई आधारित बनाएर हामीले प्रगतिशील लेखक सङ्घ बहिष्कार पनि गऱ्यौँ। बहिष्कार गर्ने 17जना मध्ये म पनि थिएँ त्यति बेला। तर त्यस पछाडि फेरि प्रगतिशील लेखक सङ्घलाई हामीले एकीकृत गरेर लग्यौँ र कोषाध्यक्ष, सचिव, उपाध्यक्ष हुँदै अध्यक्ष पनि हुने मौका पाएँ र अहिले सल्लाहकार छु। अहिले त पुरस्कार मैले लिनुहुन्थ्यो कि हुँदैन थियो, कहिलेकाहीँ यो प्रश्न पनि मलाई लाग्छ, सल्लाहकारले पुरस्कार लिनुहुन्थ्यो कि हुँदैन थियो। जबकि म आफै प्रगतिशील लेखक सङ्घको अध्यक्ष भएको बेलामा सल्लाहकारलाई पुरस्कार नदिने एउटा नीति पनि थियो। पछि त्यो नीति परिवर्तन सायद यो समितिले गर्यो क्यार, त्यस पछाडि त सल्लाहकारै सल्लाहकारले पायौँ हामीले। गोविन्द आचार्य पनि सल्लाहकारै हुनुहुन्छ, वासुदेव अधिकारी पनि सल्लाहकार, म पनि सल्लाहकार, त्यस्तो भएछ। मैले अध्यक्षज्यूलाई सोधेको थिएँ, होइन हामीले यसलाई फरक ढङ्गले फेरि पुनर्परिभाषित गऱ्यौँ भन्नुभयो। अब तर जे भए पनि आफैले काम गरेको संस्था, आफैले धेरै प्रभाव ग्रहण गरेको संस्था, म यति बेला सम्झिरहेको छु, धेरै वरिष्ठ व्यक्तित्वहरूसँग धेरै निश्चल व्यक्तित्वहरूसँग यहाँ मैले काम गर्ने, नजिकैबाट काम गर्ने अवसर पाएँ। रमेश विकल, गोविन्द भट्ट, आनन्ददेव भट्ट, केवल पुरे किसान, श्यामप्रसाद शर्मा, धेरै व्यक्तित्वहरू, रामप्रसाद प्रदीप, रुद्र खरेल, धेरै व्यक्तित्वहरूसँग मैले यहाँ आएर काम गर्ने, जो अहिले हुनुहुन्न उहाँहरूसँग काम गर्ने पनि अवसर पाएँ। यसको लागि म भाग्यमा त विश्वास गर्दिनँ, तर संयोगले भन्नुपर्दा म भाग्यमानी मान्छे हुँ। म त्यो शब्द यहाँ प्रयोग गर्न चाहन्छु। मैले त्यही आन्दोलनमा लाग्दा लाग्दै आधा दर्जनभन्दा बढी कृति त्यही आन्दोलनमा लाग्दा लाग्दै तयार पारेँ। र अहिले पनि मलाई के लाग्छ भने प्रगतिशील लेखक सङ्घ, प्रगतिशील लेखनको आन्दोलनमा धेरै समस्याहरू छन्। ती समस्याहरूसँग जुझ्न, चुनौतीलाई सामना गर्न म पनि अगाडि बढ्नुपर्छ, म पनि अगाडि आउनुपर्छ भन्ने ठाउँमा छु। अझै पनि हाम्रा अगाडि केही प्रश्नहरू उठिराखेका छन्। के प्रगतिशील लेखक सङ्घ, प्रगतिशील नेपालको प्रगतिशील लेखन आन्दोलनमा बाहिर सुनिए जस्तै, धेरै समालोचकहरूले धेरैले चर्चा गर्नुभए जस्तै धेरै कमी कमजोरीहरू, स्खलनका कमी कमजोरीहरू आउन थालेको हो। हामीले छातीमा हात राखेर भन्नुपर्छ, अवश्य हो। म हिजो प्रगतिशील लेखक सङ्घमा जुन थियो बेलामा काम गरेँ वा त्यति बेलाका लडाइँ वा उत्साहमा प्रतिबद्धता वा स्वतन्त्रताको बारेको लडाइँ पनि देखेर आएँ मैले, वा पारिजात र मोदनाथ प्रसिद्धको साइला त्यो वैचारिक कुरै थियो, त्यो अरू कुनै कुरा थिएन। अब त्यसलाई त्यो शब्द प्रयोग गर्नुहुन्थ्यो हुँदैन थियो, त्यो बेग्लै कुरा होला, त्यो समीक्षाकै कुरा होला। तर त्यो आन्दोलनसँग पनि म नजिक नजिक भएर गुज्रिएर आएँ र यहाँसम्म आइपुग्दाखेरि हामीले प्रगतिशील आन्दोलनमा अहिलेको नयाँ पुस्तालाई के दिँदैछौँ, यो बारे हामी सबै प्रगतिशील लेखक सङ्घका साथीहरू हामी सबैले सोच्न जरुरी छ भन्ने मलाई लाग्छ। हामी सबै त्यही आन्दोलनका यात्रीहरू हौँ, हामी सबैले सोचौँ। हामी वास्तवमै भन्ने हो भने स्खलनकै बाटोमा अगाडि बढेका छौँ। यसलाई कसरी रोक्न सक्छौँ, कसरी रोक्ने? धेरै यहाँ प्रशंसाका धेरै फुलबुट्टा भरिरहनु जरुरी छैन, किनकि यथार्थ त हाम्रै अगाडि छ। कस्तो स्थिति छ भनेदेखि प्रगतिशील लेखन आन्दोलनमा हामी लागेका मान्छेहरूले मार्क्सवाद पढ्नै छोडिसक्यौँ, मार्क्सवादी साहित्य पढ्नै छोडिसक्यौँ। टाढा जानै पर्दैन, धेरै टाढा जानै पर्दैन। विदेशको मार्क्सवादी साहित्यको कुरा गरौँ, हाम्रो नेपालमै निस्किएका मार्क्सवादी साहित्यबाट हामी धेरै टाढा हुँदैछौँ, धेरै टाढा छौँ, अध्ययन गरिराखेकै छैनौँ। दर्शनको कुरै छोडिदिउँ, सामान्यतया लयात्मक साहित्य पनि पढिराखेका छैनौँ। यसले हामीलाई प्रगतिशील आन्दोलनलाई अगाडि बढाउनको लागि हाम्रो लागि यसले साथ दिँदैन, यसले हामीलाई समस्या नै पार्छ। यसतर्फ हामीले धेरै ध्यान दिन जरुरी छ। मैले अब यहाँ छोटो भन्नुभएको छ, केही छैन। आज मेरो त अब खुसीको दिन, आफ्नै स्कुलबाट पुरस्कृत भएको दिन, मलाई यो पुरस्कार दिने सबै साथीहरू, छनौट कमिटीका साथीहरूलाई पनि म धन्यवाद दिँदै हाम्रो डाक्टर जीवेन्द्र देव गिरीको नेतृत्वमा रहेको प्रगतिशील लेखक सङ्घलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।